नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रका सम्पूर्ण खबर लिएर म उपस्थित भएको छु। तपाईले पुरा भिडियो हेर्नुहुन्छ भन्ने मलाई अपेक्षा छ। दर्शकवृन्द, यति बेला एउटा बहस सिर्जना भइरहेको छ। त्यो बहस के हो भन्नुहुन्छ भने नेपाली सिनेमाका जति पनि मेकरहरू छन् तीमध्ये केही मेकरहरूलाई विशेष गरी विदेशमा फिल्म बेच्दा विदेशी वितरकले भनेअनुसार गर्नुपर्ने होइन भने फिल्मै नकिन्ने भन्ने खालका चर्चा परिचर्चा सुरु भएका छन्। विदेशमा फिल्म बेच्दा विशेष गरी वितरकहरूले किन्छन्, अझ त्यो विदेशमा जुन फिल्म चल्छन् त्यसको बढी प्रभाव चाहिँ नेपालमा हुन्छ। एउटा निर्माताले 3-4 करोड रुपियाँ खर्च गरेको सिनेमाको करिबन 15-20% विदेशबाट आउन सक्छ, तर 80% त उसले नेपालको हलबाटै उठाउनुपर्छ। त्यस कारणले गर्दा सिनेमा कहिले रिलिज गर्ने भन्ने कुरा नेपाली निर्माताले बढी आफूमा डिपेन्ड हुनुपर्छ भन्ने मेरो बुझाइ छ। तर यति बेला फिल्म रिलिजका लागि विदेशी वितरकहरू नेपालमा बढी हावी हुन थालेको भन्ने चर्चा पनि चलेको छ। पछिल्लो समयमा एउटा सिनेमा हरिबहादुरको जुत्तालाई लिएर यसको बहस अलि बढी भइरहेको छ। यो सिनेमालाई विदेशमा सेभेन सिजले किनेको हो र यो सिनेमालाई सरोज ओलीले बनाएका हुन्। दर्शकवृन्द, अब सरोज ओलीले सिनेमाको रिलिज मिति दसैँको फुलपातीलाई तोकेपछि यसका वितरक प्याट्रिक सुवेदी र उनको टिमले विशेष गरी हामीले सिनेमा जारी 2 ल्याउँदैछौँ, तपाईँहरूले किन त्यो डेटमा रिलिज मिति ल्याउनु भयो, हामीलाई दुईवटा सिनेमा किन्न गाह्रो हुन्छ भन्ने कुरा गरे। तपाईँलाई जानकारी गरौँ, त्यति बेलासम्म हरिबहादुरको जुत्तालाई चाहिँ प्याट्रिक सुवेदी र उनको टिमले किनिसकेको थियो दर्शकवृन्द, तर रिलिज मिति तोकिएको थिएन। अब जारी 2 र हरिबहादुरको जुत्तालाई सँगै रिलिज गर्न नसक्ने विदेशी वितरकले बताएपछि नेपालबाट पनि सरोज ओली लगायत उनको टिमले आफूहरूले बनाएको सिनेमा विशेष गरी दसैँमा ल्याउँदा राम्रो हुने भन्दै उनीहरूले त्यो कुरा गरेपछि उनीहरू छुट्टिएका छन् र विदेशी वितरकलाई उनीहरूले पैसा फिर्ता गरिसकेका छन् दर्शकवृन्द, र सहमति पनि भइसकेको छ। तर यति बेला एउटा बहस के भइरहेको छ भने यहाँ कि विदेशी वितरकले जहिले भन्छन् त्यहीले डेट हाल्नुपर्ने, जुन डेटमा भन्छन् त्यही डेटमा फिल्म रिलिज गर्नुपर्ने, कलाकार पनि उनीहरूले नै भनेको राख्नुपर्ने भन्ने खालका टिप्पणीहरू पनि बजारमा भइरहेका छन्। केही निर्माताका गुनासोहरू पनि सुनिएका छन्। तर यता फेरि वितरकको पनि आफ्नै भनाइ छ। वितरकहरू के भनिरहेका छन् भन्दा विदेशमा फिल्म रिलिज गर्दाखेरि ठुला ठुला फिल्म एकसाथ आयो भने फिल्म रिलिज गर्न गाह्रो हुन्छ र आफूहरूले मात्र होइन जसले फिल्म किन्छन् ती सबैजनालाई सिनेमा रिलिज गर्दाखेरि गाह्रो पर्ने भएकोले नेपाली मेकरहरूले विदेशी बजारलाई पनि ध्यानमा राखेर फिल्मको रिलिज मिति तोक्नुपर्छ भन्ने कुरा पनि छ। अब यहाँ एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने सिनेमा जब नेपालमा चल्छ त्यसपछि मात्र विदेशमा चल्छ। नेपालको हाइप, नेपालबाट आउने समीक्षा आदिको कारणले विदेशी बजारलाई बढी प्रभाव पारेको देखिन्छ। यस कारणले गर्दा मेकरले विदेशी वितरकले भनेअनुसार फिल्म रिलिज गर्ने या आफूले जुन डेटमा ल्याउँदा फिल्मलाई फाइदा हुन्छ र आफ्नो 80-85% लगानी सुरक्षित हुने वातावरण बन्छ त्यो डेटमा ल्याउने भन्ने कुरा चाहिँ त्यो मेकरको कुरा भएर अझ नेपाली वितरकसँग पनि यसको बारेमा छलफल गर्न बढी आवश्यक देख्छु। तर म के भन्छु भने सिनेमा विश्व बजारमा एकसाथ चल्दा नेपाली फिल्मका मेकरलाई पनि फाइदा भएको छ, वितरकलाई पनि फाइदा भएको छ। त्यस कारणले गर्दा यसमा ठुलो बहस गरेर हस्तक्षेप गर्ने वा यो र त्यो भन्नुभन्दा पनि सिनेमालाई मिलेर रिलिज गर्ने वातावरण सिर्जना गरियो भने सबैलाई फाइदा हुन्छ। तर एउटा कुरा म के भन्छु भने एउटा सर्जकले फिल्म बनाइसकेपछि त्यो सिनेमालाई कसरी र कहाँ र कहिले रिलिज गर्ने भन्ने कुरा उसमा निहित रहन्छ। यसका लागि वितरकहरू साथ दिन र सपोर्टिभ रूपमा अगाडि बढ्न चाहिँ आवश्यक छ। यो चिजहरू बाहिर आएका छन्, कृपया यो चिजहरूलाई मिलाएर अगाडि बढ्न मेरो आग्रह छ। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, यो वर्षको दसैँमा बलिदान र जारी आउने कन्फर्म छ। हरिबहादुरको जुत्ताको बारेमा मैले कुराकानी गरिसकेँ। अब तपाईँले जेसुकै भन्नु, जतिसुकै जे गर्नुहोस्, तर यी तीनवटा सिनेमा आउँछन् भन्दा पनि चलचित्र माइती घरका निर्माता रोहित अधिकारी, जसले डेट सार्नेवाला छैनन्, एप्पल इन्टरटेनमेन्ट, रिच इन्टरटेनमेन्ट र एफडी कम्पनीको साथ पाएका र एप्पल इन्टरटेनमेन्टबाट राम्रै पैसा समेत लिइसकेका रोहित अधिकारी आफ्नो सिनेमालाई बुलन्द बनाउन लागिरहेका छन् र यो सिनेमाको यति बेला धमाधम वर्कसप चलिरहेको छ। मिलन तामाङको निर्देशनमा बन्न लागेको यो सिनेमा जहाँ तपाईँले हेर्नुभयो भने केदार घिमिरे, प्रकाश सपु, धीरज मगर, उपासना सिंह ठकुरी लगायत कलाकारको अभिनय रहनेछ र माइती घरको यति बेला धमाधम वर्कसप चलिरहेको छ। तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु र उनी टसमस हुने अवस्थामा छैनन्। जस्तोसुकै फिल्म आउन्, एक सो पाओस्, तर म फिल्म रिलिज गर्छु भनेर उनी लागेका छन्। र मैले बुझेको वितरकले राम्रै पैसा हालिसकेको कारणले गर्दा पनि भोलिको दिनमा माइती घर भन्ने सिनेमा अब रिलिज भएपछि रिभ्यू कस्तो आउँछ त्यो दोस्रो कुरा हो, तर यो सिनेमाको सुरुवातमा हलमा यो सिनेमाले त्यस्तो कम सो पाउने वा रोहित अधिकारीले भने जस्तो एक सो मात्रै पाउने चाहिँ हुँदैन। यो सिनेमालाई वितरकहरूले राम्रैसँग रिलिज गर्ने देखिएको छ दर्शकवृन्द।
र यता पल शाहको मुख्य भूमिका रहने चलचित्र महाराज धिराजका निर्माता पनि फुलपातीको अडानलाई छाडेका छैनन्। दर्शकबिन, फुलपातीमा आउँछ भनेर उनले लोकेसन हन्टिङ गरिसके, त्यसपछि गएर कानुनी सल्लाहकार राखिसके, सिनेमाको धमाधम यति बेला काम भइरहेको छ प्री प्रोडक्सनको। भनेपछि यो वर्षको दशैंमा तीनवटा सिनेमा तपाईँलाई मैले अघि भनिसकेँ, महाराज धिराज र माइती घरले पनि ठाउँ छोड्ने देखेको छैन, उनीहरू लागि परेका छन्। दर्शकबिन, दशैं यस वर्ष भिडन्त गजबै हुने देखेको छ। र एउटा कुरा के देखेको छ भने हामीले जसरी यो सिनेमा ठुलो छ, यो सिनेमाले बम्पर व्यापार गर्छ भनेर अड्कलबाजी लगाइरहेका छौँ, तर सिनेमा बनाउने कुनै पनि निर्माताहरू टसमस भइरहेका छैनन्। यसको अर्थ के देखिन्छ भने सबै निर्मातालाई आफ्नो कथावस्तु, आफ्नो विषयवस्तु, त्यसपछि गएर आफ्ना कलाकार, आफ्नो कन्टेन्टमा एकदमै धेरै भरोसा रहेको देखिन्छ। आशा गरौँ यो चिज भोलि गएर मिल्नेछ। तर आजको दिनसम्म बलिदान, जारी, हरिबहादुरको जुत्ता जस्ता सिनेमा आउँदा पनि माइती घरको वर्कसप चलिरहेको छ। सिनेमा मजाले दसैँको फुलपातीमा रिलिज गर्ने तयारीका साथ अगाडि बढेको छ र चलचित्र महाराज धिराजको पनि धमाधम लोकेसन हन्टिङको काम भइरहेको छ। हेरौँ भोलिको दिनमा कुन सिनेमा सर्छन्, कुन सिनेमा बस्छन्, त्यो भोलिको कुरा हो। तर आजको दिनसम्म पाँचवटा सिनेमाको जुन खालको डेट फिक्स भएको छ त्यो टसमस हुने देखिएको छैन। दर्शकबिन, नायक तथा निर्माता भुवन केसीले चलचित्र बनाउने भनेको धेरै वर्ष भयो। 4-5वटा सिनेमाको त उनले नाम राखेर त्यो नामलाई उनले फिल्म बनाउँदा पनि बनाएनन्। यसपछि एउटा कुरा के देखियो भने भुवन केसी जो निर्माता जान्छन् मेरो घरकै फिल्म बनाउँछु, अहिले अनमोल केसी बिजी हुन्छन् भनिदिन्छन्। त्यस कारणले गर्दा अनमोल केसी पनि अलमलमा छन्। मेरो आग्रह भुवन केसीलाई के छ भने तपाईँ सिनेमा बनाउँदै हुनुहुन्छ, तपाईँले कथा लेखिसक्नु भएको छ, लोकेसन हन्टिङ गरिसक्नु भएको छ भने कृपया तपाईँको सिनेमा सुरु गर्नुहोला, किनकि तपाईँले सिनेमा बनाउँछु भनेको लामै समय भयो। तर यदि सिनेमा बनाउनुहुन्न भने अनमोललाई फ्री छोडिदिनु होला, अनमोललाई आफ्नै तरिकाले काम गर्न दिनुहोला। किनभने तपाईँले घरको सिनेमा बनाउँछु भनेर राखिरहँदाखेरि, अनमोललाई अड्काइरहँदाखेरि उनको वर्षमा जुन तरिकाले फिल्म आउनुपर्ने हो त्यो तरिकाले आएका पनि छैनन्। र अर्कोतिर अनमोल घरको फिल्ममा काम गर्छु भनेर यतातिर बढी व्यस्त हुँदा अरू निर्माताले चाहेर पनि उनलाई अफर गर्न सकिरहेका छैनन्। त्यस कारणले गर्दा भुवन केसीले फिल्म बनाउँछु भनेको धेरै वर्ष भयो। एन्टी हिरोबाट पारस हुँदै माइतीघर हुँदै चलचित्र करोडपतिसम्म उनले बनाउने चर्चा गरे, तर सिनेमा बनेन। अब उनी नयाँ सिनेमा बनाउने तयारीमा छन् र यो सिनेमाको स्क्रिप्ट लेखिसकिएको छ, लोकेसन हन्टिङ भइसकेको छ र मैले बुझेअनुसार जेठबाट यो सिनेमाको छायाङ्कन गर्छु भनेर भुवन केसीले भनिसकेका छन्। नाम पनि उनले लगभग तय गरेको तर बाहिर सार्वजनिक नभएको बुझिएको छ। त्यस कारणले गर्दा यसपटक पनि तपाईँले सिनेमा बनाउन सक्नु भएन भने तपाईँलाई मान्छेहरूले नपत्याउन सक्छन्। यस कारणले गर्दा भुवन केसीलाई मेरो आग्रह छ, सिनेमा बनाउनुहुन्छ भने बनाउनुहोस्, अनमोलको लागि 2-4 महिना कति छ त्यो टाइममा फिल्म बनाएर सक्नुहोस्, त्यसपछि अनमोललाई अरू ब्यानरमा फ्री गरिदिनुहोस्। होइन भने अनमोल केसीलाई अफर गर्न जाने निर्माताहरू खालि घरको फिल्म छ भन्ने कुरामा अड्किए भने त्यसले अनमोललाई गाह्रो पार्न सक्छ। आशा गरौँ यसपटक भुवन केसीले पाँचौँ पटकको कोसिसमा भने यो सिनेमा बनाउनेछन् र अनमोल केसीले घरको फिल्म गरेपछि फेरि बाहिरी ब्यानरको फिल्ममा पनि काम गर्नेछन्। तर भुवन केसीले फिल्म नबनाउँदा अनमोल केसी पनि अल्झिरहेका छन्। भुवन केसी जहिले पनि फिल्म चाहिँ बनाउँछु भनिरहेका छन् तर बनाउँदैनन्। दर्शकबिन, यादव भट्टराईको निर्देशनमा तयार भएको चलचित्र झिल्को जुन वैशाखको 19 गते अर्थात् भनौँ शुक्रबारबाट रिलिजमा आउँदैछ र यो झिल्को भन्ने सिनेमाको ट्रेलर रिलिज भइसकेको छ र यो सिनेमाले तपाईँले हेर्नुभयो भने विशेष गरी मोबाइलको लत बालबालिकामा बस्दाखेरि त्यसले कस्तो असर पुर्याउँछ भन्ने कथा भन्छ। सिनेमा तपाईँले हेर्नुभयो भने सुनिल पोखरेल छन्, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने सिनेमाभित्र वर्षा शिवाकोटी छिन्, थुप्रै कलाकार यो फिल्ममा छन् र यो सिनेमाले विशेष गरी बच्चाहरूमा मोबाइलको लत बस्दा पार्ने असरलाई देखाएको छ। त्यो असरले प्रत्येक घरमा हिजो आज देखिएको छ। यस कारणले गर्दा पनि हरेक अभिभावकले त्यसपछि हरेक बालबालिकासँग बसेर आफ्ना बाबु र आमाले यो सिनेमा हेर्नुपर्ने देखिन्छ। झोला जस्तो उत्कृष्ट र ऐतिहासिक सिनेमा बनाएका यादव कुमार भट्टराईको यो सिनेमाले पक्कै पनि समाजमा एउटा नयाँ खालको सञ्चार, नयाँ खालको सन्देश प्रवाह गर्नेछ र बक्स अफिसमा पनि राम्रो व्यापार गर्नेछ। हाम्रो यो शुभकामना छ। झिल्को भन्ने सिनेमा शुक्रबारबाट आउँदैछ। तपाईँले पक्कै पनि आफ्नो परिवार र आफ्ना बच्चा लिएर यो सिनेमा हेर्न जानुहोला, तपाईँले धेरै कुरा सिक्नुहुनेछ। झिल्को टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, आज शुक्रबारबाट दुईवटा नेपाली सिनेमा रिलिज भएका छन्। एउटा सिनेमा हो हरिवंश आचार्यको मुख्य भूमिका रहेको चलचित्र भुटान, विनोद पौडेलको निर्देशनमा तयार भएको चलचित्र भुटान, जसले भुटान जान चाहने भुटानी शरणार्थीहरूको कथा भन्छ।
र यो सिनेमा जुन छ यसको प्रिमियर भयो, प्रिमियरबाट यसलाई मिश्रित प्रतिक्रिया आएको थियो र आज यो सिनेमाको व्यापार निकै नै दयनीय छ। अझ भनौँ यो सिनेमाको टिकट गएकै छैन। हरिवंश आचार्य, दयाहाङ राई, त्यस्तै गरी पूजा चन्द जस्ता कलाकारले अभिनय गरेको यो सिनेमा, बुलबुलका निर्देशकले बनाएको यो सिनेमालाई दर्शकहरूले पत्याएका छैनन्। अब वर्ड अफ माउथ राम्रो आएको खण्डमा पक्कै पनि भोलि शनिबार हो फिल्मले केही माथिल्लो व्यापार गर्ला, तर आज बिहानी दिवा र हामीले यो समाचार बनाइन्जेलसम्मको बेलुकासम्मको सोजमा दर्शकको उपस्थिति नगण्य छ। यसलाई हामी दयनीय ओपनिङ भन्छौँ। दर्शकबिन, भुटानको यो व्यापारले पक्कै पनि चिन्ता जनाउने अवस्था सिर्जना गरेको छ। यो वर्षको पहिलो रिलिजको रूपमा रहेको भुटानको मात्र होइन, सुरक्षा पन्तको मुख्य भूमिका रहेको चलचित्र खेलको व्यापार पनि आज दयनीय नै छ। दर्शकबिन, खेलको प्रिमियर भयो, प्रिमियरमा राम्रै चर्चा परिचर्चा पनि भयो, तर सिनेमाले बिहान 2% ओपनिङ गरेको छ। यो अकुपेन्सी छ दर्शकबिन। र त्यस्तै गरी यसको दिवामा, त्यस्तै गरी मध्याह्नमा, बेलुकीको सोजहरूमा पनि दर्शकको उपस्थिति न्यून, अझ भनौँ छैदै छैन भन्दा पनि हुन्छ। यो खालको व्यापार यी दुई सिनेमाको छ। त्यस कारणले गर्दा यो शुक्रबार यी दुई सिनेमाको ओपनिङ गतिलो भएन। भोलि शनिबार राम्रो होस्, त्यसपछि वर्ड अफ माउथ आएपछि अझै राम्रो होस्, मेरो शुभकामना छ। र सुरक्षा पन्तको कन्ट्रोभर्सीको कारणले गर्दा सिनेमा नचलेको वा ओपनिङ नगरेको भनेर धेरैले भन्न सक्छन्, तर यति म भन्छु, सुरक्षा पन्तको कन्ट्रोभर्सीले होइन, खेलले जुन तरिकाले प्रचार प्रसार गर्नुपर्ने थियो त्यो अनुसार भएको छैन। त्यस कारणले गर्दा खेल भन्ने सिनेमा आउँदैछ भन्ने दर्शकलाई थाहा नै छैन। खेलको ओपनिङ गतिलो भएन, तर सुरक्षाको जुन कन्ट्रोभर्सी छ त्यो भने निकै चर्चामा छ। तर दुवै सिनेमाको आज ओपनिङ निकै नै फितलो देखिएको छ। दर्शकबिन, नायिका सुरक्षा पन्तकै मुख्य भूमिका रहेको चलचित्र कोसे ढुङ्गाको फर्स्ट लुक रिलिज भएको छ। कोसे ढुङ्गा भन्ने सिनेमा सरोज पौडेलले निर्देशन गरेको सिनेमा हो, जसले यसभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी जस्तो ऐतिहासिक सिनेमा निर्देशन गरेका थिए। र चलचित्र कोसे ढुङ्गा जसमा तपाईँले सुरक्षा पन्तको पोस्टर देख्नुहुन्छ, सुरक्षा पन्तलाई सिनेमाभित्र नवविवाहित एकजना महिलाको भूमिकामा देखाइएको छ। उनी कहीँबाट गाउँमा आएको देखिन्छ। त्यस्तै गरी सिनेमाको जुन फर्स्ट लुक छ यसलाई निर्देशकले धेरै कुराहरू भन्न नमिल्ने, तर सिनेमाको फर्स्ट लुकले केही कुरा भन्न खोजेको सङ्केत गरेको बताएका छन्। तर यहाँ हाइलाइट गर्नुपर्ने कुरा के छ भने कोसे ढुङ्गा भन्ने सिनेमा भदौको 12 गते तीजको अवसरमा रिलिज हुँदैछ र यही डेटमा चलचित्र जनै हराएको बाहुन र माग्ने राजा पनि रिलिज हुँदैछ। भनेपछि यो वर्षको तीज तीनवटा सिनेमा आउने भएका छन्। कोसे ढुङ्गाले पनि पूर्णबहादुरको सारङ्गीको जस्तै ऐतिहासिक व्यापार गरोस्, मेरो शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँले नयाँ नेपाली सिनेमा ज्वाइँ साब एमएसएम एपमा आएको छ, गएर हेर्न सक्नुहुन्छ। र दसैँमा रिलिज भएका 3 सिनेमा मध्ये छक्का पन्जा 5 पनि एमएसएम एपमा आइसकेको छ। ज्वाइँ साब आजबाट रिलिजमा आएको छ। अब 12 गाउँ पनि केही दिनमा एमएसएम एपमा रिलिज हुँदैछ। त्यस कारणले गर्दा हलमा प्रतिस्पर्धात्मक देखिएका यी 3 सिनेमाले एमएसएम एपमा भने कस्तो दर्शक पाउँछन् र कति दर्शक पाउँछन् भन्ने चर्चा पनि छ। तपाईँले एमएसएम एप डाउनलोड गर्नुभएको छैन भने कृपया गर्नुहोला र यी नयाँ नयाँ नेपाली फिल्म तपाईँले घरमै बसेर हेर्न सक्नुहुनेछ। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्ललाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।